यही 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाताहरू सहरका विभिन्न ठाउँबाट देशका विभिन्न ग्रामीण भेगसम्म पुग्नुपर्ने हुन्छ। यसका लागि सडक प्रयोग गर्नुपर्छ र सवारी साधनहरू गुड्नुपर्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले वर्षातका कारण बिग्रिएका राष्ट्रिय राजमार्गहरू र सहायक राजमार्गहरू लगायत देशभरिका विभिन्न सडक साँघुरो र खाल्डाखुल्टी भएकाले सवारी सञ्चालनमा असहज रहेको जनाएको छ। केही दिन अगाडि विज्ञप्ति मार्फत महासंघले आम यात्रु तथा मतदाताहरूलाई गन्तव्य स्थानसम्म पुग्न अत्याधिक समय लाग्ने गरेको भन्दै सहजताका लागि सडक मर्मत कार्य शीघ्र गर्न केन्द्र, प्रदेश र स्थानीय सरकारसहित मातहतका जिम्मेवार निकायसँग आग्रह गरेको थियो। देशभरका राष्ट्रिय राजमार्गहरू, सहायक राजमार्ग, ग्रामीण सडकहरूलाई यथाशीघ्र मर्मत सम्भार गरी खाल्डाखुल्टी पूर्ण महासंघका वरिष्ठ उपाध्यक्ष ऐन कुमार साईले आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले आफूहरू सवारी गुडाउन मिल्ने ठाउँमा सवारी गुडाउन तयार रहेको बताउनुभयो। तर बिग्रेको सडक बनाउने दायित्व सरकार र मातहतका निकायको भएको उहाँको भनाइ छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष रहेका साईले आफ्ना चालक र व्यवसायीले धेरै ठाउँमा सडक बिग्रेकाले यातायात सञ्चालनमा कठिन रहेको जानकारी दिएको बताउनुभयो। उहाँले 15 फागुनभित्र नै बाटो मर्मत गर्ने र खाल्डाखुल्टी पुर्ने कार्य गर्न सम्बन्धित निकायलाई आग्रह समेत गर्नुभएको छ।
यो बाटोघाटो चाहिँ हाम्रो चालकले स्टाफहरूले भनेअनुसार बाटो धेरै ठाउँमा चाहिँ अवरोध छ, धेरै ठाउँमा बाटो चाहिँ बिग्रिएको अवस्था छ। त्यसमा चाहिँ हामीले यो चुनावमा गाडी चलाउनुभन्दा अगाडि नै बाटो चाहिँ मर्मत हुन पनि जरुरी देखिन्छ भन्ने कुरा हाम्रो व्यवसाय मित्रहरूले र मजदुर साथीहरूले चाहिँ हामीलाई यहाँ आएर सचेत गराइसकेको अवस्था छ। र मैले पनि यही मिडिया मार्फत नेपालको 68 जिल्लामा जहाँ जहाँ हाम्रो जिल्लामा पृथ्वी राजमार्ग बस सञ्चालन कम्पनीको गाडी गुड्छ त्यहाँ त्यहाँको स्थानीय सरकार, स्थानीय सरकार, नेपाल सरकार सम्पूर्ण मिलेर यो महिना फागुनको 15 गतेसम्म बाटो सुचारू भएको सबै ठाउँमा भएको हामीले सुन्न पनि पाऊँ र हामी तयार पनि भएको भनेर जानकारी पायो भने हामीलाई सहज हुने थियो र यहाँ भएका मतदाताहरूलाई हामी समयमै गन्तव्यमा स्थानमा हामी पुर्याउनलाई हामी हर प्रयास हाम्रो रहन्छ।
पोखरा यातायात प्रणालीका प्रबन्धक देवीराज खुइकेलले ग्रामीण भेग र स्थानीय तहका सबैजसो वडामा बाटोघाटो पुगेको भए पनि मर्मत गर्नुपर्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले मर्मत गरे छिटो तोकिएको स्थानमा मतदाता पुर्याउन आफूहरू तयार रहेको उल्लेख गर्नुभएको छ। सबैजसो ठाउँमा बाटो पुगेको छ। बाटो समयमै मर्मत नहुँदा छोटो दूरीमा पनि पुग्न समय लाग्छ, त्यसैले मर्मत गर्नुपर्ने देखिन्छ, उहाँले भन्नुभयो।
सम्पूर्ण नमस्कार। यो 2082को चुनाव 84 हुनुपर्ने 82मा हुन लागेको छ र यो 82 चुनाव हुने बेलामा गाउँ गाउँमा भोटरहरू बजार सबै सहर केन्द्रित भएको कारणले गर्दा गाउँमा जानको लागि र अब यो हिउँद महिना पनि छ र कमसेकम स्थानीय निकाय सरकार भएको भएर हरेक वडा पालिकाहरूले पनि आफ्नो आफ्नो गाउँहरू मतदान केन्द्रसम्मका बाटा जोडिएका बाटाहरूमा उहाँहरूले आफै बाटो सरसफाइ त गर्नुभएको छ। तैपनि जिल्ला प्रशासन र सडक विभागले चाहिँ नि यो मध्यनजर गरेर कमसेकम त्यो सडक कस्तो छ, के छ, पूर्वाधार के छ भन्ने कुराहरूमा अलिकति चासो कम भएको कि जस्तो हामीलाई महसुस भएको छ। किनभने पोखराका महानगरपालिकाकै वडाहरूमा पनि बुथ केन्द्रहरू भएको ठाउँहरूमा पनि गाडी सहज रूपमा जान असजिलो भएको छ र घुमाउरो बाटाहरू भएर जानुपर्ने अवस्था छ। सहज ढङ्गले सवारी साधनमा यात्रु पुर्याउनको लागि कमसेकम सडक विभागले र यहाँको जुन महानगरपालिका जो सडक व्यवस्थापन समिति छ उहाँहरूले चाहिँ नि ग्रामीण क्षेत्रसँग जोडिएका बाटाहरू अलि सरसफाइ गर्ने, यो बेलामा पनि आचार संहिता लाए तापनि कमसेकम बाटोलाई सरसफाइ गरेर सहज रूपमा लाने वातावरण बनाउनुपर्छ।
सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय पोखराका प्रमुख सुपरिवेक्षक इन्जिनियर नरेन्द्र सुवेदीले गण्डकी प्रदेशमा रहेका राष्ट्रिय राजमार्ग र सहायक मार्ग लगायत सङ्घीय सरकार अन्तर्गत पर्ने कुनै पनि सडकमा अहिले अवरोध नरहेको जानकारी दिनुभयो। उहाँले मुस्ताङमा हिमपातका कारण केही समस्या भएको भए पनि त्यो खुलिसकेको बताउनुभयो। दसैँ लगत्तै हिउँदयाममा सडक मर्मत कार्य नियमित कार्य भएकाले निर्वाचनलाई लक्षित गरेर कुनै त्यस्तो काम गर्न नपरेको उहाँले प्रष्टीकरण दिनुभएको छ। राष्ट्रिय राजमार्ग सबै अप टु डेट हुने, वैकल्पिक सहायक मार्गमा कुनै समस्या नरहेको उहाँको भनाइरहेको छ। सडक विभागको नियमित कार्य अन्तर्गत मर्मत कार्य भइरहेको हुन्छ। संयोगवश अहिले निर्वाचन भएको हुँदा अहिले निर्वाचनका लागि भनेरै छुट्टै केही गर्नुपर्ने अवस्था होइन, अझ कामलाई तीव्रता दिने भने हुन सक्छ।
निर्वाचनमा विभिन्न ठाउँमा पुग्न त्यस्तो कुनै समस्या छैन, उहाँले बताउनु भएको छ।
यस्तो छ, सडक विभागको नियमित कार्य अन्तर्गत मर्मत सम्भारहरू चाहिँ रेगुलर रूपमा भइरहेका हुन्छन् र अहिले पनि हाम्रो एकदम मर्मत सम्भार भइरहेकै अवस्था हो। यो बेला के अरे संयोगवश चुनाव पनि यही बेला परेको छ र त्यो खालको छुट्टै मर्मत सम्भार गरिराख्नु अवस्था चाहिँ छैन, किन भन्दा हाम्रो रेगुलर मर्मत सम्भार कार्यहरू गरिराखेका छन्, तिनले नै धान्ने अवस्था छ। त्यसमा पनि चुनावलाई अझ चुनाव फागुन 21 अगाडि नै अथवा फागुनको महिना लाग्ने बित्तिकैदेखि नै बाटो सहज रूपमा चलुन् भन्ने किसिमले हामीले त्यसलाई अलिकति एक्सपिडाइट अथवा द्रुत गतिमा अगाडि बढाएका छौँ। मुख्य गरी राष्ट्रिय राजमार्गहरू त हाम्रो सबै अप टु डेट नै रहन्छन्। त्यो बाहेक अलिकति रेगुलर बजेट आउने सडकहरूमा पनि समस्याको मर्मतको समस्या छैन। समस्या एउटा कहाँ हुनसक्छ भने पट्कै बजेट आउँछ नि, एउटा कुनै एउटा सानो योजनामा वर्षको 1 करोड आइदिन्छ अनि अर्को वर्ष चाहिँ बजेट आइदिन्न। स्थानीयको सोचाइ के हुन्छ भने यो त स्पोर्ट सडकले गरेको, सडकले गरिदिनु पर्ने भन्ने हुन्छ, तर यहाँ बजेट नै आएको हुँदैन। त्यस्ता केहीमा चाहिँ समस्या हुनसक्छ, नत्र राष्ट्रिय राजमार्ग र हाम्रा नियमित वैकल्पिक सहायक राष्ट्रिय राजमार्गहरूमा त्यस्तो खालको समस्या छैन। गण्डकी प्रदेशभरि सङ्घ अन्तर्गतका योजनाहरूमा, किन भन्दा यहाँ अब सडक बनाउने निकाय त 3-4 वटा छन्, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छन् होइन। सङ्घ हाम्रो योका सङ्घीय पर्यवेक्षण तथा अनुगमन कार्यालयले सङ्घ अन्तर्गतका योजनाहरूको चाहिँ परिचालन, त्यसभन्दा पछाडि अनुगमन निरीक्षण गर्ने त्यसको हकमा चाहिँ समस्या छैन। अहिले तत्काल हेर्नुहुन्छ भने मुस्ताङ पुरै हिउँ, मुस्ताङमा पुरै हिउँ छ, रेगुलरमै अस्तिबाट चाहिँ चलेर हामी लोमान्थाङसम्मै लगभग लगभग बाटो क्लियर भइसकेको अवस्था छ। तत्काल समस्या परेको हामीलाई थोरै हिउँले गर्दा हो, फागुन 21 सम्म त त्यो पनि एक दिन पनि समस्या नहुने। अहिले तत्काल हिउँ पऱ्यो भने चाहिँ केही समय रोकिन सक्लान्, हाम्रो मेसिनहरू त स्ट्यान्ड बाई नै छन्, तर त्यति बेलासम्म त त्यो अवस्था पनि रहँदैन।